काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयको शिक्षण क्रियाकलापलाई प्रभावकारी बनाउने उद्देश्यले स्मार्ट एलईडी बोर्ड उपलब्ध गराउने भएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले सार्वजनिक खरिद प्रक्रिया मार्फत प्राप्त गरेका बोर्डहरू सूचना प्रविधि विभागबाट बोलपत्रको प्रावधान सम्बन्धी प्राविधिक जाँच गराएर विद्यालयमा वितरण गर्न गरिएको हो। 313 थान बोर्ड खरिद गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। शिक्षा समितिका संयोजक एवं महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बिहिबार बसेको समितिको बैठकले सामुदायिक विद्यालयलाई स्मार्ट एलईडी बोर्ड उपलब्ध गराउने निर्णय गरेसँगै बोर्ड खरिद गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। बैठकले आधारभूत तह कक्षा 8 उत्तीर्ण परीक्षा समितिका सदस्य मनोनयन गरेको छ। काठमाडौँ महानगरपालिकाको विद्यालय शिक्षा नियमावली 2074 को नियम 36(2) मा आधारभूत शिक्षा उत्तीर्ण परीक्षाको सञ्चालन र व्यवस्थापन गर्नका लागि शिक्षा अधिकारीको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको छ। सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूमध्ये एकजना स्थायी शिक्षकहरूमध्ये आधारभूत र माध्यमिक तहबाट एक एकजना पर्ने गरी 2 जना सदस्य शिक्षा समितिले मनोनयन गर्ने व्यवस्था रहेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाको फोहोर वर्गीकरण गरी व्यवस्थापन गर्नका लागि 6वटा क्षेत्र निर्धारण गरेको छ। फोहोर व्यवस्थापन थप सहज र प्रभावकारी बनाउनका लागि नयाँ व्यवस्था गर्न लागि महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले जानकारी दिएको छ। वातावरण विभागको प्रमुख सरिता राईका अनुसार 6वटै क्षेत्रमा एक एकवटा ट्रान्सफरेसन तयार गरी उक्त स्थानबाट फोहोरको अन्तिम व्यवस्थापनका लागि ल्यान्डफिल साइट बञ्चरे डाँडा लगिनेछ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले 32वटा वडालाई भौगोलिक र जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गरेको हो। स्रोतमा नै वर्गीकरण गरिएको फोहोर मात्रै व्यवस्थापन गरिने राईको भनाइरहेको छ। काठमाडौँ उपत्यकाको 18 स्थानीय तहमा उत्पादित फोहोर ल्यान्डफिल साइट बञ्चरे डाँडा लैजाँदा उक्त स्थानमा प्रदूषण बढ्नुका साथै फोहोर मैला सङ्कलन दुवानीमा खर्च बढ्ने भएकाले वर्गीकृत फोहोर क्षेत्र निर्धारण गरेर व्यवस्थापन गर्न लागि हो। यसका लागि काठमाडौँ महानगरपालिकाले उत्पादकलाई फोहोर व्यवस्थापनको जिम्मा लगाउने गरेको छ। प्रमुख राईका अनुसार फोहोर मैला व्यवस्थापन ऐन 2068 तथा काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 अनुसार फोहोर स्रोतमै वर्गीकरण गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। हाल वडा नम्बर 5, 10, 24, 25, 26 र 27 मा स्रोतमै फोहोर वर्गीकरण भइरहेको छ। अब छिट्टै अन्य वडामा पनि फोहोर वर्गीकरण गरेर मात्रै व्यवस्थापन गर्न तयारी काठमाडौँ महानगरपालिकाको रहेको छ। स्रोतमा उत्पादित फोहोर मध्ये 20% बञ्चरे डाँडामा लैजाने र बाँकी सेवा प्रदायक मार्फत व्यवस्थापन गरिनेछ। यसअघि भित्री 9 वडा बाहेक अन्यको फोहोर निजी सङ्घ संस्थाले व्यवस्थापन गर्दै आएका थिए। हाल काठमाडौँ उपत्यकाको 18 स्थानीय तहबाट दैनिक 1600 मेट्रिक टन फोहोर निस्किने गर्छ। साबिकको सिसाढोलमा व्यवस्थापन हुँदै आएको फोहोर उक्त स्थान भरिएपछि विगत 2.5 वर्षदेखि बञ्चरे डाँडामा व्यवस्थापन गर्दै आइएको छ। कसरी गर्ने त फोहोर व्यवस्थापन अथवा कसरी गर्ने त फोहोर वर्गीकरण? भान्सामा कुहिने र नकुहिने गरी दुई किसिमको फोहोर जम्मा भएको हुन्छ। कुहिनेलाई छुट्टै र नकुहिनेलाई छुट्टै भाँडामा राख्नु वर्गीकरण हो। नकुहिने फोहोर उत्पादक आफैले बेच्न सक्छन्। कुहिने फोहोर उत्पादकले नै मल बनाउन सकिन्छ। मल बनाउन सकिएन भने काठमाडौँ महानगरपालिकाबाट फोहोर सङ्कलन गर्न आएको सवारी साधनमा राखेर पठाउन सकिन्छ। तरकारी, सागसब्जी, बढी भएको खानेकुरा, माछा, मासु, हड्डी, अन्डा, चियाको खोक्रा, फलफुलका बोक्रा, खानेकुरा केलाउँदा आएको वस्तु, रुखका पात कुहिने फोहोर हुन्। यस्तै प्लास्टिक, सिसा, कागज, कपडा, जुत्ता, सामान प्याक भएर आएका सामान, काठ, रबर, सिमेन्टको ब्याग, बोतल, फलाम आदि नकुहिने फोहोर हुन्। यिनीहरूलाई नकुहिनेलाई नकुहिने नै तरिकाले र कुहिनेलाई कुहिने तरिकाले मलहरू बनाउन काठमाडौँ महानगरपालिकाले अबको विकल्प अपनाउने भएको छ। दर्शकवृन्द, त्यसो त काठमाडौँ महानगरपालिकाले त्यति मात्र होइन, धेरै कामहरू गर्दै आइरहेको छ। मेयर बालेन शाह आएपछि काठमाडौँ महानगरपालिकाले काँचुली नै फेर्यो भनेर भन्दा फरक नै नपर्ला, किनकि तपाईँ केही समय अगाडि काठमाडौँ जानुभएको थियो र अब फेरि जाँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले काठमाडौँको बदलिएको अवस्थालाई तपाईँले देख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा काठमाडौँको न्यु रोड एरियादेखि लिएर विभिन्न ठाउँहरू एकदमै राम्रा भइरहेका छन्। न्यु रोड त कुनै विदेश भन्दा कम नै भएको छैन, किनकि काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह आएपछि साँच्चै नै परिवर्तन भइरहेको छ।
ट्रायल हाल्ने काम, त्यस्तै गरेर फोहोर व्यवस्थापन गर्ने काम, त्यस्तै गरेर पार्किङ निर्धारण गर्ने कामदेखि लिएर विभिन्न काम मेयर बालेन शाहले गर्दैछन्। त्यस्तै गुणस्तरीय शिक्षामा पनि मेयर बालेन शाह अगाडि बढिरहेका छन् भने विभिन्न ठाउँमा स्वास्थ्यका कुराहरूलाई लिएर पनि मेयर बालेन शाह अगाडि बढिरहेका छन्।